आज भरतपुर महानगरपालिकाको दोस्रो महानगर अधिवेशन नेकपा एमालेको उद्घाटित भएको छ। यो एउटा नियमित प्रक्रिया पनि हो, तर त्यति मात्रै होइन र हुनु हुँदैन। नेकपा एमालेको अधिवेशनले नीतिमा, विचारमा, कामको समीक्षा गरेर आफूलाई धारिलो बनाउनुपर्छ। कामलाई तलसम्म जनतामा पुर्याउने कुरामा आफूलाई सक्रिय बनाउने काम गर्नुपर्दछ। गतिशीलता छ भने जिन्दगी छ, गतिशीलता सिद्धियो भने जिन्दगी हुँदैन। जहाँ गतिशीलता छैन त्यसलाई जीवन भन्नै मिल्दैन। त्यो गतिशीलता नभएको हरेक जीव तत्त्वमा गतिशीलता हुन्छ। नेकपा एमाले त अत्यन्त एडभान्स तत्त्व हो, त्यसकारण यसमा गतिशीलता हुनुपर्छ। हाम्रा सम्पूर्ण कमिटीहरू चलेका हुनुपर्छ, सम्पूर्ण कार्यकर्ता चलेका हुनुपर्छ, पार्टीका सम्पूर्ण कमिटी चलेका हुनुपर्छ, पार्टीका सम्पूर्ण कार्यकर्ता चलेका हुनुपर्छ, जनवर्गीय सङ्गठनहरू सबै कमिटीहरू चलेका हुनुपर्दछ, कार्यकर्ता चलेका हुनुपर्दछ। नत्र भने चित्त बुझाउनका लागि यसो आसन ग्रहणका लागि भए पनि ठाउँ चाहिन्छ भनेर कमिटी बनाइया होइन, कामका लागि बनाइया हो। त्यसकारण सबै कमिटीहरू अत्यन्तै सक्रिय र क्रियाशील हुनुपर्दछ र हाम्रा पार्टीका कार्यकर्ताहरू नेता हुनुपर्दछ। उनीहरूको अध्ययनशीलता, उनीहरूले परिस्थिति के हो बुझ्नुपर्दछ, त्यो बुझेको कुरालाई सम्प्रेषण गर्न सक्नुपर्दछ। तर यस अधिवेशनले विशेष तरङ्ग, भरतपुर महानगरपालिकामा विशेष तरङ्ग ल्याउनु पर्दछ। एकताको तरङ्ग, एकताको तरङ्ग। हाम्रो समस्या अहिले भनेको एकता नहुने कुराको र कमिटी पद्धति, प्रणाली, अनुशासनमा नबस्ने कुराको समस्या त्यस्ता कुराहरूमा रहेको छ। जनताले एमालेलाई मन पराएका छन्, जनताले एमालेलाई अत्यन्तै मन पराउँछ, समस्यै छैन जनतामा। जनताले एमालेको क्षमता देखाएका छन्, एमाले गरेको काम देखेका छन् र एमाले माथि जनताले आशा भरोसा राखेका छन्, विश्वास गरेका छन्। समस्या जनतामा हामी पुग्ने कुरामा न्यूनता हुनु, कमी हुनुको समस्या हो। एउटै कुरा पार्टीको विचार लिएर जनतामा एकताबद्ध भएर जाने कुराको कमी हो। अनि पार्टीको पक्षमा बोल्ने लेख्ने भन्दा पनि कति बेर के मन लाग्छ त्यही कुरा फेसबुक स्ट्याटसमा फ्यास राख्ने कुरा, त्यसले गर्दा अस्ति एकजना विदेशकै मित्रसँग मेरो भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो कि दुईटा छिमेकी थिए अरे, छिमेकी, तर कुरा चाहिँ अखबारबाट गर्थे अरे, भेटेर कुरा नगर्ने छिमेकमै छन्, अखबारबाट कुरा गर्छन्। एउटाले पनि समाचार अखबारमा दिन्छ, दृष्टिकोण अथवा भनाइ अखबारमा दिन्छ, अर्काले पनि फेरि त्यसको जवाफ अखबारबाटै दिन्छ, छिमेकमै छन्। अब दुईजनाको कुरो त्यो अखबार त सबैका लागि हो नि, त्यो किन सबैका लागि किन बनाउने, दुईटा कुरो दुईटा बसेर गरे पनि त छिमेकमा। त्यस्तै हामी पनि फेसबुकमा फ्यास लेख्ने, केमा लेखिदिने, त्यो खालका कामहरू गर्छौँ। त्यस्ता कुराहरूले कहिले कहिले पार्टीमा अनावश्यक समस्या पैदा गर्छ। त्यसकारण पार्टीको विपक्षमा बोल्ने गर्नु हुँदैन, पक्षमा बोल्ने गर्नुपर्छ। पार्टीको एकताको विरुद्धमा बोल्ने गर्नु हुँदैन, एकताको पक्षमा बोल्ने गर्नुपर्छ। भरतपुरमा अहिलेदेखि होइन, उहिलेदेखि उहिलेदेखि यहाँ नेकपा एमाले प्रथम शक्ति थियो, प्रथम पार्टी थियो, सधैँ विजय हुन्थ्यो, यहाँ विजय भइआएको हो। मेयर पनि प्राय हामी नै जित्थ्यौँ त, यहाँ जितिआएको हो त। सांसद पनि यहाँ हामी नै जित्थ्यौँ, यहाँ हामीले जसलाई समर्थन गर्थ्यौँ उसैले जित्थ्यो, त्यही स्थिति हुन्थ्यो। चितवनको अवस्था त्यो हो। तर झन् अनुभवी हुँदै जाँदा, झन् शक्तिशाली हुँदै जानुपर्ने, झन् परिपक्व हुँदै जानुपर्ने ठाउँमा झन् कमजोर हुँदै जाने देखिया छ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अधिवेशनले यस अवस्थालाई, शिथिलतालाई चिरोस्, निष्क्रियतालाई चिरोस्, सक्रियता आजैबाट सुरु हुनुपर्दछ। आजैबाट सक्रियता सुरु हुनुपर्दछ। हामी सक्रिय भयौँ भने कसैले हामीलाई हराउनै सक्दैन। त्यसकारण मेरो शुभकामना छ, यस अधिवेशनले नयाँ जीवनको सुरुवात गरोस्, जीवन्तताको सुरुवात गरोस्, सक्रियताको सुरुवात गरोस्, आत्मविश्वास जगाओस् र नेकपा एमाले साँच्चै नयाँ आत्मविश्वासका साथ, जित्छौँ भन्ने आँटका साथ, हिम्मतका साथ अगाडि बढोस्। नगरमा यत्रो कार्यकर्ताहरू हुनुहुन्छ, तर त्यही पनका साथ यति मात्रै होइन नि, यो त प्रतिनिधि मात्रैको कुरा हो, धेरै कार्यकर्ता हुनुहुन्छ। सदस्यता हामी वितरण गर्न सक्रियताका साथ सदस्यता वितरणमा लाग्दैन। मलाई लाग्छ सदस्यता घट्या होला। कसले घटाइदियो सदस्यता? बढ्या छ, धन्यवाद छ, बढ्या रहेछ। अब सदस्यता त बढ्यो, सक्रियता बढेन भने त्यो बढेको सदस्यता केही काम लाग्दैन फेरि। त्यसकारण बढेको सदस्यताको सक्रियता बढोस्। सदस्यहरूको सक्रियता बढ्यो भने, सबै सङ्गठन सक्रिय भयो भने, प्राय सङ्गठनहरूको के पनि देखिन्छ भने सङ्गठन आफू आफू बैठक बस्ने, निर्णय गर्ने छुट्ने, फेरि बैठक बस्ने, समीक्षा गर्ने, भने यस्तो भएन भन्ने कहाँबाट जनतामा गए पो हुन्छ त, भने यस्तो भएको छैन, फेरि आफैलाई चित्त नबुझाउने, अनि फेरि ल अब चाहिँ राम्रो काम गर्ने भनेर जाने, फेरि अर्को बैठक बोलाउनु पर्यो, भएन यसरी भन्यो, फेरि बैठक बोलायो, आफै बैठक बस्यो, आफै निर्णय गर्यो, आफै घर घर गयो, फेरि फर्केर आयो, फेरि बैठक गर्यो, जनतामा नगयो गरेपछि हुँदैन। धेरै ठाउँमा, मलाई यस ठाउँको कस्तो छ के छ धेरै थाहा छैन, तर धेरै ठाउँमा अहिले त्यस्तो चलन भइरहेछ। जनतामा नजाने, कमिटी पनि आफै आफै बैठक यसो गर्ने, यति बैठक बसियो भन्ने रिपोर्ट आउँछ, तर बैठकले के निकाल्यो त भन्दा त्यो चाहिँ उपलब्धि अलिकति कम हुन्छ। त्यस्तो स्थिति नहोस्। हामी यति बेला मिसन 84 भन्ने राखेका छौँ। यति बेला मिसन 84 भनेको हामी एउटा विचारको हिसाबले, सङ्गठनको हिसाबले, हरेक हिसाबले देशलाई दिशा निर्देश दिने र देशलाई अगाडि बढाउन सक्रिय हुने एउटा राष्ट्रिय शक्ति हो नेकपा एमाले, प्रमुख राष्ट्रिय शक्ति हो। तर यतिले मात्रै पुगेन, निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई विकास गर्नुपर्छ। त्यसकारण पार्टीले भनेको छ निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई विकास गर्ने। त्यसो भएपछि त्यो भनेको के भन्दा कसैले पनि पराजित गर्न नसक्ने गरीको राष्ट्रिय शक्तिको रूपमा एमालेलाई विकास गर्ने। मिसन 84 भनेको त्यही त हो नि। मिसन 84, मिसन केलाई बनाएका छौँ त हामीले भन्दा निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउने, आफ्नो आफ्नो ठाउँमा बनाउनु पर्यो। मैले विश्वास लिएको छु यहाँको नगरपालिका, महानगरपालिका कमिटीले, यहाँको पार्टीले, यहाँका पार्टी कमिटीहरूले, यहाँका कार्यकर्ता साथीहरूले, यहाँका जनवर्गीय सङ्गठनहरूले, जनवर्गीय सङ्गठनका कार्यकर्ता साथीहरूले त्यस अनुसारले काम गर्नु पर्यो कि मिसन 84 पुरा गर्ने, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउने। बनाउन नसकिने कुरो छैन। मेरो त आफ्नो अनुभवमा दुईजना चारजना साथीहरू लिएर एउटा कमिटी बनाएर आन्दोलन पुनर्गठन गर्नुपर्छ भनेर अहिलेभन्दा 54 वर्ष अघि 54 वर्ष अगाडि हामीले पुनर्गठन सुरु गरेका थियौँ आन्दोलनको। यसै गरेर त्यसबेला हामीले निर्णय गरेका थियौँ कि यसै गरेर यस्तै पार्टीहरूबाट यस्तै ढङ्गले काम गरेर हामी कहिल्यै विकास गर्न सक्दैनौँ, कहीँ पुग्दैनौँ। कोही समय गुजार्ने काल पर्खिने बाहेक केही पनि हुँदैन। यो हाम्रो तरिका होइन। त्यसकारण हामी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ भनेर दुई चारजना, पहिले दुईजना सल्लाह गरेर पछि दुई चारजना सल्लाह गरेर नयाँ ढङ्गले पुनर्गठन सुरु गरेका थियौँ। हेर्दा हेर्दै त्यो एउटा महान पार्टी बन्यो, देशको प्रमुख शक्तिको रूपमा आयो। हामीले त्यो एकता एकीकरण गरेर पार्टी विस्तार गरेर लगभग दुई तिहाईको स्थितिमा हाम्रो पार्टीलाई एक्लै पुर्याएका थियौँ। तर मतिभ्रष्टहरू त्यस्ता तत्त्वहरूले पार्टीलाई फेरि पटक पटक पार्टी फुटाए। अहिले पुरपुरा हात लाएर बसिया छ। वास्तवमा पार्टी फुटाउनु हुने थिएन, पार्टीलाई एकजुट बनाइएको थियो र प्रमुख शक्ति मात्रै होइन, दुई तिहाईको स्थितिमा पार्टीलाई पुर्याइएको थियो। जनतामा उत्साह थियो, एकता एकीकरण गरिएको थियो, देशमा विकासको एउटा लहर ल्याइएको थियो। नयाँ नयाँ विचार ल्याएर नयाँ नयाँ तरिकाहरूबाट दुनियाँ कहाँ छ हामी पनि त्यहीँ जान सक्छौँ, छिटो हिँडौँ भनेर एउटा विकासको महाअभियान सञ्चालन गरिएको थियो। आफ्नै पार्टीभित्रकाहरूले अदालत जाने कुराको नेतृत्व गर्ने, जाली तमासुक बोकेर अदालत जाने काम गर्ने त हाम्रै पार्टीका थिए नि त। हामीलाई त पार्टीबाट निकालेका थिए, फेरि हामीले पार्टी पुनर्गठन गर्यौँ। पुनर्गठन गरेर यो पार्टी वास्तवमा उही पुरानो पार्टी मात्रै होइन, यो पुनर्गठित पार्टी हो। यसमा नयाँ जीवन, नयाँ तरङ्ग आएको छ। दुनियाँले सिद्ध्याउँछौँ एमालेलाई, समाप्तै पार्छौँ भन्दा कसैले भित्ता लगेर टाँस्छु एमालेलाई भने, कसैले टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छौँ एमाले भने, गएको चुनावलाई टार्गेट गरेर चुनावपछि एमाले टर्च बालेर खोज्दाखेरि पनि भेटिने छैन भने ती उद्घोष गरेर हिँडे। तर नेकपा एमालेलाई हामीले यसरी सङ्गठित गर्यौँ, दर्विलो गरी कि नेकपा एमाले एउटा मजबुत शक्तिको रूपमा र सबभन्दा लोकप्रिय शक्तिको रूपमा नेकपा एमाले आयो। हाम्रा विरुद्ध राजनीति गर्न सक्ने, हाम्रा विरुद्ध विचारको लडाइँ लड्न सक्ने कोही पनि छैन। झुटो कुरा गरेर हिँड्छन्। केपी ओली मऱ्यो भनेर लास बोकेर चितवनमा हिँडेको देखेको थिएँ मैले भरतपुरमा। यस्तै अफवाह, यस्तै झुट, यस्तै बेइमानी, यस्तै बदमासी, पराल सराल के के को गुटमुट्याएर बनाएर एउटा के बनाएर केपी ओली बोकेका छौँ भनेर, केपी ओली बोकेका छौँ कि छैन आगामी दिनमा देख्दै जान्छ। घाट को पुग्दो रहेछ हेर्दै जानुपर्छ। हामीले लानै पर्दैन आफै आफै। मैले व्यक्तिको कुरा गरे होइन, ती राजनीतिक शक्तिहरूको कुरा गरेको जसको मति त्यस्तो छ। हामी कसैका नक्कली लास बोकेर हिँड्दैनौँ। हामी राजनीति गर्छौँ, देशका लागि गर्छौँ, जनताका लागि गर्छौँ, सत्यका पक्षमा उभिन्छौँ, सही काम गर्छौँ, सही कुरा गर्छौँ। हामी त्यस ढङ्गले अगाडि बढ्छौँ। भ्रम पालेर होइन, भ्रम हटाएर हामी अगाडि बढ्छौँ। सत्यका विरुद्ध होइन, सत्यलाई अँगालेर सत्यको झन्डा उठाएर हामी अगाडि बढ्छौँ। त्यसकारण हामी आत्तिहाल्नु पर्दैन। कहिले कहिले मास अलिक भड्किन्छ। हामी हुलबाट निर्देशित होइन, सही नीतिमा जनतालाई परिचालन गर्ने शक्ति हौँ। सही नीतिमा हामीले परिचालन गर्छौँ। कहिले कहिले भनेको सुन्छु, लौ न यस्तो आयो अखबारमा, ल यस्तो आयो, सन्देश यस्तो जाने भयो, सन्देशका पछाडि नकुदौँ, सही कुरा के हो त्यसका त्यो काम गरौँ, सही काम गरौँ। लौ यस्तो सन्देश गयो, त्यो यस्तो कुरामा नलागौँ। यो मेसिन भित्तामा राखेर, मोबाइलहरू भित्तामा राखेर प्रम्प्टर त्यो प्रमोसन गर्ने तरिकाले एउटा ल्यापटप लिएर एउटा मान्छेले हजारौँ आक्रमण गरिराखेका हुन्छ फेसबुक, यो सामाजिक सञ्जाल। यो एआईको जमाना हो। यो यस जमानामा यस्ता खेलहरू हुन्छन्। त्यसकारण जति एमालेका विरुद्ध हमला भएको छ त्यति जनताले हमला गरेको भन्ने नठान्नु होला। 5-7 जना बसेर त्यहाँबाट कम्प्युटरको खेल मात्रै भएको छ, पैसा विदेशी, खेल विदेशी, काम गर्ने कारिन्दा यहाँका भएका मात्रै हुन्। त्यसर्थ हामी आत्मविश्वासका साथ आत्मविश्वास लिएर अगाडि बढ्न जरुरी छ। र यो महानगरपालिका हो छवटा मध्ये, र यो विशेष महत्त्वपूर्ण छ। प्रचण्ड र मेरो समझदारी बिग्रिएको एउटा यो महानगरको कारणले पनि हो। प्रचण्डले मेरो छोरीलाई उम्मेदवार दिनुपर्छ भने मैले तपाईँको छोरीको उम्मेदवार पाउने न योगदान छ न केही छ, त्यसकारण दिन सकिँदैन, त्यो हामीले लिनुपर्छ र तपाईँको शक्ति पनि त्यहाँ हाम्रो जस्तो स्ट्रङ छैन। हामी पहिलो शक्ति हौँ, दोस्रो नेपाली काङ्ग्रेस हो, तेस्रो अलिक धेरै पछि तपाईँहरू हो। मैले त्यो बताएको थिएँ। अब त्यसो भएदेखि म नेपाली काङ्ग्रेससँग मिल्न जान्छु भनेर उहाँ जानुभयो। मैले नेपाली काङ्ग्रेसलाई भने तपाईँहरू यो खेलमा नपर्नुहोस्, कङ्ग्रेसलाई केही पनि फाइदा हुँदैन। अहिले काङ्ग्रेस पनि यहाँ अलिक कता कता के के कसो कसो भइरहेछ, त्यही गल्तीले त्यहाँनिर गल्ती गर्छ। हामीलाई अलिक एकछिन कमजोर पारे पनि होला, एकछिन कमजोर पारे भन्ठाने पनि होला, तर नेकपा एमाले त्यो कमजोर भइहाल्ने शक्ति होइन। पछि मैले कङ्ग्रेसलाई भने त्यसो नगर्नुहोस् भनेर, मानेन। कङ्ग्रेसको त्यो गल्ती थियो। अरूले गल्ती गर्छ कि गर्दैन होइन, हाम्रो पार्टीले गल्ती गर्नु हुँदैन। हाम्रा हरेक कदमहरू सही हुनुपर्छ, देशको हितको पक्षमा हुनुपर्दछ। कहिले कहिले कार्यनीतिक हिसाबले हामीले अनेक खालका कदमहरू चाल्नुपर्छ, त्यसमा कार्यकर्ता साथीहरू सबै स्पष्ट हुन जरुरी छ। राजनीति स्ट्रेट लाइन मात्रै जाँदैन, कहिले कहिले अलिकति यताउता घुम्छ। मैदानमा झरेपछि खोलालाई त्यो बाङ्गिँदै बाङ्गिँदै यताबाट र उताबाट गर्दै पहाडमा जस्तै गरेर घुम्नुपर्ने के थियो? स्वभाव हो पानीको, पानी जस्तै हो राजनीति पनि, त्यो सम्मै ठाउँमा पनि अलिकति यसो उसो भएरै घुम्छ। त्यसो भएर कहिले कहिले त्यस्ता कदमहरूसँग साथीहरू अल्पलिनु हुँदैन। यो सोची विचारिकन हामीले सुविचारित ढङ्गले केही कार्यनीतिक स्टेपहरू लिएका हुन्छौँ। मैले धेरै कुरा भन्ने भन्दा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, मुख्य रूपमा यति बेर हामीसँग हाम्रा नीतिहरू एकदमै सही छन्, बिल्कुल सही छन्। हामीले लिएका नीतिहरू, राजनीतिक नीतिहरू, अन्तर्राष्ट्रिय नीतिहरू, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिहरू, विकास सम्बन्धी नीतिहरू, कृषि सम्बन्धी, उद्योग सम्बन्धी, व्यापार सम्बन्धी, पर्यटन सम्बन्धी, अरू कुरा सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी हामीले लिएका नीतिहरू एकदम सही छन्। ती नै राष्ट्रिय नीति हुन् वास्तवमा हामीले लिएका नीति नै। ती नीतिहरूको कार्यान्वयन हामीले ठिक ढङ्गले गरेका छौँ। हामीसँग ती नीतिमा आधारित सङ्गठन छ, मजबुत छ। देशभरि मात्रै होइन, जहाँ जहाँ नेपाली पुगेको छ त्यहाँ छ। त्यसकारण मैले भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ एमाले भनेर, नेपाली पुगेका ठाउँमा एमाले छ। यसरी यो पार्टी पनि छ र पार्टीले काम गरेर देखाएको छ, कुरा मात्रै गरेको छैन क्या, काम गरेर देखाएको छ यो पार्टीले, तमासा मात्रै गरेको छैन। भित्रभित्र सहकारीका करोडौँ चट बनाइदियो, बाहिर बाहिर ठुला कुरा गरेर हिँड्यो, यस्तो तमासा गरेको छैन। करोडौँ खाएर पनि फेरि म निर्दोष छु भनेर कराउन कत्रो सकेको, फेरि आवाज कत्रो, म निर्दोष छु, मलाई फसाइयो, खाने बेला आँखा देखेन। म अहिले त्यतापट्टि पनि जान चाहन्छु, तर नेकपा एमाले ठिक ढङ्गले काम गर्ने पार्टी हो। विकास निर्माणका काममा ध्यान केन्द्रित गरेर अगाडि जाने, सुशासनका काममा ध्यान अगाडि ध्यान दिएर काममा अगाडि बढ्ने पार्टी हो। त्यसकारण साथीहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो व्यवहार आचरण पनि त्यसै अनुसार गर्नुपर्दछ र हाम्रो सक्रियता पनि त्यसै अनुसार राख्नुपर्दछ। म तपाईँहरूको अध्यक्षको हिसाबले अहिले पनि कम्तीमा म 17-18 घन्टा दिनमा काम गरिरहेको छु। 17-18 घन्टा। म सुत्ने बेलामा कम्तीमा 3 बजे आउँछ राति। म दिनभरि त यस्तै कार्यक्रमहरूमा हुन्छु, फेरि अध्ययन गर्नु पर्यो। मलाई थुप्रै मागपत्र दिनु पर्यो भएको छ साथीहरूले, ती मागपत्र कति बेर हेर्ने, त्यो मागपत्र हेर्नु पर्यो, त्यो त राति बाहेक समय नै रहँदैन। अध्ययन गर्नु पर्यो, कति बेर गर्ने, राति बाहेक समय नै रहँदैन। राष्ट्रिय परिस्थितिको, अन्तर्राष्ट्रिय परिस्थितिको कहाँ के भइराखेको छ तिनको जानकारी लिनु पर्यो। विभिन्न शक्तिहरूले कसरी सोचिराखेका छन्, के गरिराखेका छन्, त्यसको आकलन गर्नु पर्यो। अब हामी कसरी अगाडि बढ्ने हो त्यसका निम्ति नीति योजनाहरू तय गर्नु पर्यो। त्यो सबै गर्ने चाहिँ मसँग समय नै हुँदैन अघि पछि, त्यसकारण राति नै गर्नुपर्ने हुन्छ। त्यो पनि मैले समय कम नै पाउँछु। गए राति पनि साथीहरू 2-2:30 बजेतिर मात्रै घरबाट अन्तिम ग्रुप जाँदाखेरि 2-2:30 बजेको थियो, 3 बजेको थियो। अनि त्यसपछि एकछिन पढेर फेरि एकछिन हेरेर अनि म सुतेको थिएँ। अनि मेरो उमेर 74 चल्दैछ, तर पनि म 17-18 घन्टा काम गरिरहेको छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जति काम गर्नुहुन्छ त्यति मजबुत भइन्छ। म त कुटाई पिटाई यातना आदि इत्यादिले स्वास्थ्य पहिले नै जीर्ण शीर्ण भएर हो, नत्र काम गरिराख्दाखेरि तन्दुरुस्त भइराख्थ्यो। बिमारी त्यस कारणमा भए कि हिजोका विभिन्न कारणहरूले गर्दा। फेरि पनि हामीले काममा ध्यान दिनुपर्दछ र ज्ञान पुस्तकमा रहेर हुँदैन, आफूमा सार्नुपर्छ पुस्तकबाट। अनुभव अरूसँगै रहेर हुँदैन, त्यो अनुभव अरूका अनुभव सकेसम्म आफूमा सार्नुपर्छ। ज्ञान आफूसँगै राखेर हुँदैन, त्यो अरूमा बाँड्नुपर्छ। जति बाँड्यो त्यति बढ्दै जान्छ, जति कन्जुसाइ गरेर राख्यो समाप्त हुँदै जान्छ। त्यसकारण ज्ञानलाई विस्तार गर्दै जानुपर्छ। यस तरिकाले साथीहरू जानुभयो भने। र म एउटा कुरा अनुरोध गर्न चाहन्छु, नेकपा एमाले रिसाउने भन्ने कुरा त जान्नै हुँदैन। रिसाउने भन्ने कुरा मन परेन भने पनि गम खानु पर्यो, सोच्नु पर्यो, विचार गर्नु पर्यो। रिसाउने त्यस्तो खालको, रिस देखाउने त्यस्तो खालको होइन, रिस नदेखाएर। त्यसो गर्दाखेरि अहङ्कार लिनै हुँदैन। अहङ्कार आफूभित्र पस्यो भने बाँकी केही पनि पस्नै दिँदैन त्यो अहङ्कारले। मै विद्वान हुँ भन्ने पर्छ अनि किन सिक्ने? अहङ्कार भने त्यही हो। मै बलियो भन्ने पर्छ अनि व्यायाम किन गर्ने? मै जान्दछु भन्ने पर्छ, सिक्ने किन? त्यसो भएर हामीले एकदमै विनम्रता, घमण्डबाट टाढा, एमालेको पहिचान घमण्डबाट टाढा, विनम्रता, विद्वता, यी चिजहरूतर्फ जाने एमालेको पहिचान। हामीले कार्ड देखाएर नि, सदस्यता कार्ड देखाएर एमाले हौँ भन्न नपरोस्, बोल्ने बित्तिकै मान्छेले चिनोस् कि एमाले हो, भेट्ने बित्तिकै एमाले हो भनेर मान्छेले चिनोस्, बोल्ने बित्तिकै चिनोस्, व्यवहार गर्ने बित्तिकै चिनोस् एमाले हो। एकपल्ट साप्ती कुनै सुरत फुत्कायो एकजनासँग, कहिल्यै नतिरो, त्यसलाई छकाउन सकिँदैन, अर्कोलाई फेरि छकायो फेरि लियो, त्यो पनि नतिरो। अनि एमालेको यस्तो आचरण हुन्छ र त्यसकारण यस्ता खालका नराम्रा आचरणहरू, नराम्रा बानी व्यवहार एमाले लिनै हुँदैन। एमालेको व्यवहार भनेको राम्रो हुनुपर्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा आज हामीलाई चाहिएको पार्टी एकता छ। पार्टी एकताबद्ध हुने, समझदारी राख्ने, कुरा गर्यो भने समस्या टुङ्गिहाल्छ क्या, सँगै बसेर कुरा गर्यो भने कुरा टुङ्गिन्छ, नबस्यो उयो अखबारबाट कुरा गर्यो भने जस्तै भेट्न नभेटो, कुरा नगरो, अनि यसो आँखा तरेर हिँड्यो अथवा तर्किएर हिँड्यो गरेर कसरी समझदारी बढ्छ, कसरी एकता बढ्छ? यी कुराहरूमा साथीहरूले ध्यान दिनुहोस्, मैले आग्रह गर्न चाहन्छु। खालि राजनीतिक विश्लेषण गरेर कार्ल मार्क्सले पुँजी भन्ने पुस्तकमा यस्तो लेख्नुभएको छ, एङ्गेल्सले ड्युरिङ भन्नेको मत खण्डन गर्दाखेरि यस्तो लेख्नुभएको छ, ड्युरिङ मत खण्डनमा यस्तो छ, त्यो के गर्नुहुन्छ? त्यो मान्छे भेट्टायो कि चाहिँ हप्की-धप्की गर्नुहुन्छ, यत्र आँखा देखाउनुहुन्छ, अनि त्यो मार्क्सको कोटेसन सुनाएर के गर्ने? त्यो तपाईँको आँखा देख्दैखेरि मान्छेले गरेपछि त्यो के बुझ्छ त्यो? त्यसकारण त्योभन्दा राम्रो कुरा, सजिलो कुरा के हो भने पहिले असल व्यवहारबाट सुरु गरौँ। असल व्यवहार भएपछि अनि मात्रै असल विचार दिन सकिन्छ उसलाई। असल व्यवहारबाट दियो भने मात्रै असल विचार लिन्छ, नत्र भने यस्ता मान्छेले दिएको विचार पनि कुनै काम लाग्ने होला भनिहाल्छ नि। त्यसकारण मेरो आग्रह यो हो साथीहरूलाई, म यो कुराहरू किन भनिराखेको छु भने मिसन 84लाई मिसन 84 बनाउनु छ, मिसन 84 बनाउनु छ, मिसन 84लाई सफल बनाउनु छ र एमालेलाई देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास स्थापित गर्नु छ, अगाडि बढाउनु छ। किन त्यो गर्नु छ भने यस देशको राष्ट्रियता, यस देशको राष्ट्रियताको रक्षा र सम्वर्धन गर्ने कुरा भनेको सम्पूर्ण राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा र लोकतन्त्रलाई लोकतन्त्र झैँ अगाडि बढाउने कुरा, देशमा सुशासन र विकासका कामलाई अगाडि बढाउने कुरा, शान्ति सुव्यवस्था कायम गर्न सक्ने कुरा, यो नेकपा एमालेको अगुवाईमा मात्रै, नेतृत्वमा मात्रै र एमाले मात्रै गर्न सक्छ देश बचाउने काम। त्यसकारण निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई विकास गर्नु पर्यो। त्यसकारण 1871मा पेरिस कम्युनका बेला युजेनी पोत्तर भन्ने एउटा युजे पोत्तर भनिन्छ जसलाई, उनले लेखेको थियो, आफ्नो ठाउँमा डटौँ, जो जहाँ छौँ हामी आफ्नो ठाउँमा डटौँ र आफ्नो ठाउँमा डटेर देश बनाऊँ, देश एमाले बनाऊँ अनि देश बनाऊँ। एमाले नबनाइकन देश बनाउनै सकिँदैन। यस अधिवेशनले यी कुराहरूमा गम्भीरताका साथ ध्यान दिनेछ, पार्टीलाई एकताबद्ध बनाउनेछ। तपाईँहरू सहमतिका साथ, सकेसम्म सहमतिका साथ अगाडि जानुहोस्। एकजना अध्यक्ष हुन्छ होइन, अन्तिममा चुनाव गर्नुहोस् कि ठुला बाकसमा भोट हाल्नुहोस् कि सानै बाकसमा भोट हाल्नुहोस् कि धेरैवटा बाकसमा भोट हाल्नुहोस् कि एउटा बाकसमा भोट हाल्नुहोस् कि एकपल्ट भोट हाल्ने हो, एकजना अध्यक्ष हुने हो। जो साथीले काम गर्छ, गर्न सक्छु भन्छ, सक्रिय हुन्छ, सक्रियताका साथ काम गर्न अगाडि बढाउँछु भन्छ, अध्यक्ष छान्नुहोस्। निरन्तरता दिनुहुन्छ कि फेर्नुहुन्छ तपाईँहरूको कुरा हो, म केही पनि भन्दिनँ, तर एकताबद्ध भएर गर्नुहोस्। अब एकताबद्ध भएर सर्वसम्मतिले अध्यक्ष छान्न सक्नुहुन्न भने के गर्नु त? बाकस थाप्नुहोस्। तर बाकस थाप्दा पनि पार्टी एकतालाई धक्का नपर्ने गरी पार्टी एकतालाई जोगाएर प्रतिस्पर्धा गर्नुहोस्। अनि त्यसलाई गुटबन्दीको माध्यम बनाउने, त्यसलाई चाहिँ मान्छेको सेखी झार्ने माध्यम बनाउने, अरूको मानमर्दन गर्ने माध्यम बनाउने होइन, पार्टीको हितका लागि त्यसलाई प्रयोग गर्नुहोस् अत्यन्त स्वस्थताका साथ, अस्वस्थ ढङ्गले होइन। कतिपय ठाउँमा प्रतिस्पर्धाका नाममा अस्वस्थता देखिन्छ, सदस्यता वितरणदेखि अस्वस्थता देखिन्छ, ठेकदारी प्रथा देखिन्छ। यस्ता खालका विकृतिहरू पार्टीभित्र कुनै पनि हातमा आउनु हुँदैन।
आफ्ना इच्छा होइन, देशको आवश्यकता हेर्नुपर्छ, पार्टीको आवश्यकता हेर्नुपर्छ, आफ्नो इच्छा होइन। त्यस कारण यस ढङ्गले साथीहरू जानुहोस्, म आग्रह गर्न चाहन्छु। अब साथीहरूले आजको हाम्रा काँधमा रहेको जिम्मेवारी पक्कै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। मैले थप केही थोरै कुराहरू भने पनि र नेकपा एमालेको काँधमा अभिभारा छ र नेकपा एमालेको नेतृत्वबाट एउटा महान सङ्कल्प अगाडि सारिएको छ, त्यसलाई सबैले मिलेर मात्रै सफल बनाउन सकिन्छ। यो कुरा हामी गरौँ। यस अधिवेशनले यस सन्दर्भमा आफ्नो ठाउँमा आफ्नो हिस्साको काम बहुतै कुशलताका साथ गरोस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दछु। फेरि पनि मलाई यहाँ साथीहरूले आमन्त्रण गर्नुभयो, धन्यवाद छ। केही विचार राख्ने मौका पाएँ मैले र साथीहरूले धैर्यताका साथ कुरा सुन्नुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। नयाँ वर्ष भर्खरै प्रारम्भ भएको छ, आज पाँचौँ दिन बित्यो, 360 दिन बाँकी छन्। नयाँ वर्ष 2082 को फेरि पनि धेरै धेरै शुभकामना साथीहरूलाई भन्न चाहन्छु र यो अधिवेशन उन्नत स्तरको एकताका साथ विगतका कामको समीक्षा गरेर अब उपरान्त राम्ररी सफलताको बाटोमा अगाडि बढोस् म शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।